प्रधानमन्त्री केपी ओली बा र बालेन यो दोहोरी झगडा यानि मनमुटाव जमानादेखि चल्दै आएको छ, हामीले देखेका पनि छौँ। आज विशेष गरी बाले चाहिँ भन्नुभएको थियो एउटा केटो आएछ अनि यसरी जे पनि बोल्छ, हामीले यसका प्रतिरोध गर्नु हुँदैन यस्तो यस्तो भनेर भन्नुभएको थियो। मैले त्यही स्टेटस लेखेको पनि थिएँ। अनि मान्छेले ए यसले चाहिँ उचाल्यो भने त्यो उचालेको होइन, तपाईँले हेर्नु सुन्न साँचोकै देखिन्छ, त्यो क्लिप पनि म हालिदिउँला। यस्तो भइसकेपछि बाले यो बाहेक अरू अरू पनि भन्नुभएको थियो आफ्नो कार्यकर्ताहरूलाई। खास भन्न खोजेको के हो भन्दाखेरि चाहिँ कार्यकर्ताहरूलाई किन डराउनुपर्छ, सही कुरा दिनु पर्यो, समर्थन गर्नु पर्यो होइन। अझ भएन भने साथीभाइले गाली गर्दाखेरि मोबाइल चल्छ होइन, छिटो चल्छ, अरूलाई विरोध गर्दाखेरि आउँदैन पनि भन्ने कुरा थियो। अब यो भइसकेपछि फेरि बालेन त फेरि आएको, बालेनलाई चाहिँ बेलुका फेरि रिस उठ्यो, रिस उठेपछि फेरि यसरी बालिका कुट्नेलाई जोगाउँछ मेरो प्रधानमन्त्रीले होइन, यस्तो यो भनेर पोस्ट प्रोफाइलमा र यसै गरी पेजमा पनि बालिकालाई यसरी बचाउने अथवा चाहिँ नि समर्थन दिने प्रधानमन्त्रीलाई म शुभकामना दिँदिनँ भनेर यसरी लेखेपछि यो निकै भाइरल भयो र उहाँहरूको दुईजनाको दोहोरी निकै धेरै पहिलादेखि परेको पनि छ। तर अहिले सामाजिक सञ्जालले यताउता हेर्दाखेरि बालेनको पल्ला भारी देखिन्छ होइन, एमालेको पल्ला चाहिँ अलिक कमजोर देखिन्छ। अब हेरौँ एमाले र बालेनको कहाँसम्म पुग्छ दोहोरी, यो चलिरहेको छ। हिजो अस्ति यो खास कुरा यो हुँदै आएको धेरै कुरा छ, यो जग्गाको कुरा पनि छ, यो चाहिँ रेखा शर्माको कुरा छ, धेरै कुरा उहाँहरूको चाहिँ निकै मनमुटाव र टकराव अहिले परिरहेको अवस्था चाहिँ छ।